साथीहरू, यहाँहरूलाई नमस्कार। हाम्रो युट्युब च्यानल FNI कृषिमा यहाँहरूलाई स्वागत छ। सधैँ साथीहरू, आज मैले विशेष गरी बाख्रा पालनबाट वैदेशिक रोजगार भन्दा पनि आफ्नै देशमा मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ भन्ने विषयमा चाहिँ जानकारी गराउने प्रयास गर्नेछु। नेपालमा आएर तपाईहरुले बाख्रा पालन व्यवसाय गर्दा तपाईहरु अझै माथि जानुहुनेछ भन्ने खालका चाहिँ विषयलाई उजागर गर्नका निम्ति बाख्रा पालन व्यवसाय नेपालका लागि के कस्ता कुरामा चाहिँ ध्यान दिएर हामीले गर्न सक्यौँ भने बाख्रा पालन व्यवसायमा हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा कुरा गर्नेछु। स्वदेशमै उद्यम गर्न चाहनुहुने चाहिँ युवाहरूका लागि चाहिँ बाख्रा पालन व्यवसाय नेपालका लागि चाहिँ राम्रो व्यवसाय मानिन्छ। यसमा कुनै दुविधा छैन। विदेशबाट फर्केर पनि यस व्यवसायलाई हजुरहरूले अपनाउने र नेपाली युवाहरू अहिले धेरै प्रतिशत चाहिँ बाख्रा पालन व्यवसायमा गइरहेको हामीले प्रशस्त उदाहरण भेट्न सक्छौँ। व्यावसायिक तरिकाले सुरु गर्नुभयो भने थोरै लगानीबाट पनि धेरै आम्दानी गर्न सकिने भएकाले यस व्यवसायप्रति युवाहरूको आकर्षण बढी भएको पाइन्छ। व्यवसाय सुरु कसरी गर्ने भन्ने विषयमा हामी कुरा गरौँ। व्यवसाय सुरुवातका लागि चाहिँ लगानीको प्रकृति अनुसार भर पर्ने हुन्छ। तपाईहरु कस्तो खालको लगानी गर्न सक्नुहुन्छ, कतिसम्मको लगानी गर्न सक्नुहुन्छ, त्यसका आधारमा चाहिँ तपाईहरुको व्यवसायमा भर पर्ने हुन्छ। उन्नत पाठापाटीहरू किनेर हुर्काउने वा बाख्रा किनेर चाहिँ प्रजनन मार्फत चाहिँ बढाउने भन्ने कुरा चाहिँ सुरुमै हजुरहरूले निर्णय गर्नुपर्छ अथवा निर्ख्यौल गर्नुपर्छ। एकैपल्ट धेरै लगानी गर्नुभन्दा पनि पहिला हजुरहरूले सानोबाट सुरु गरेर बढाउँदै लैजानु भयो भने धेरै राम्रो हुन्छ। बाख्रा वर्षमा दुई पटक बच्चा जन्माउँछन्। उन्नत जातका चाहिँ बाख्राहरू भयो भने अझ विशेष गरी उन्नत जातका बाख्राले चाहिँ जोडी पाउने सम्भावना पनि एकदम धेरै हुन्छ। यसरी उन्नत जातका बाख्राहरू पालेर हजुरहरूले एउटा बाख्राबाट वर्षमा चाहिँ 4वटा पाठापाठीसम्म चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। नेपालमा कस्तो खालका बाख्रा पालेर हामी फाइदा लिन सक्छौँ त भन्ने विषयमा पनि कुरा गरौँ। तपाईहरु यदि तराईको हुनुहुन्छ भने तराई तथा भित्री मधेसका लागि चाहिँ तराई बाख्रालाई चाहिँ पाल्नुभयो भने अझै राम्रो हुन्छ। त्यसै गरी पहाडी क्षेत्रको हो अथवा 300 देखि 1500 मिटरको उचाइसम्मको एरियामा बाख्रा पाल्दै हुनुहुन्छ भने तपाईहरुले खरी बाख्रा पाल्न सक्नुहुन्छ। त्यसै गरी 1500 देखि 2500 मिटरको उचाइमा तपाईहरु बाख्रा पाल्दै हुनुहुन्छ भने सिनाल बाख्रा पनि पाल्न सक्नुहुन्छ। त्योभन्दा माथि हिमाली क्षेत्रमा पाल्न चाहनुभयो भने हिमाली च्याङ्रा चाहिँ असाध्यै उत्तम हुन्छ र सबै क्षेत्रमा चाहिँ पाल्न सकिने राम्रो खालको चाहिँ जात अहिले मासुका लागि प्रख्यात जात चाहिँ बोयर पनि चाहिँ हजुरहरूले पाल्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले अझ त्योभन्दा पनि स्थानीय बाख्रा र जमुनापारी बाख्रा बीचको चाहिँ प्रजनन क्रस गराएर निस्केका चाहिँ वर्णशङ्कर जातहरू तराई तथा उच्च पहाडहरूमा पनि पाल्न सक्नुहुन्छ। स्थानीय बाख्रा बारबरी जातको बाख्रा बीच प्रजनन गराएर निस्केका वर्णशङ्कर जातलाई पनि तपाईहरुले तराई र उच्च पहाड क्षेत्रमा पाल्न सक्नुहुन्छ। जमुनापारी तराई तथा मध्य पहाड चाहिँ एरियामा चाहिँ 1500 मिटरसम्मको उचाइमा पाल्न सकिन्छ। त्यसै गरी बारबरी भन्ने पनि जात छ, यो तराई तथा मध्य पहाडको 1500 मिटरसम्मको उचाइमा हामीले पाल्न सक्छौँ। साथीहरू, त्यसै गरी बोयर पनि हामीले जुनसुकै क्षेत्रमा पाल्न सक्छौँ। अब कुनै पनि पशुपालन व्यवसायमा कस्तो घाँस लगाउने, घाँस खेती गर्ने कुरालाई पनि बढी महत्त्व दिन्छ। बाख्रा पालन चाहिँ सुरु गर्नुभन्दा अगाडि हजुरहरूले घाँसहरूको छनौट गरेर घाँस लगाउन चाहिँ जरुरी हुन्छ। घाँस लगाउँदा डाले घाँसहरू लगाउँदा असाध्यै राम्रो हुन्छ। जस्तै तपाईहरुले डाले घाँसहरूमा किम्बो लगाउन सक्नुहुन्छ, इपिलिपिल लगाउन सक्नुहुन्छ, भटमासी लगाउन सक्नुभयो, टाँकी भयो, कोइरालो भयो, निमारो भयो, हैन, खन्यु भयो, बकाइनो, बटहर, हैन, कालो मार्सी, कालो शिरीष भयो, दुधिलो भयो, हैन, कुटिमिरो भयो आदि चाहिँ देशको भूगोल अनुसार यी घाँसहरू हजुरहरूले लगाउन सक्नुहुन्छ। स्तर फरक फरक हुन्छन् यिनीहरूको, अथवा स्थान लगाउने ठाउँ पनि फरक फरक हुन्छन्। घाँस खेतीका लागि गुणस्तरीय घाँसको बिउ तथा बिरुवा छनौट गर्न चाहिँ जरुरी हुन्छ। वर्षैभरि हरियो घाँस उपलब्ध गर्नका लागि घाँस खेती सम्बन्धी ज्ञान र सिप पनि आवश्यकता पर्छ।
यसका लागि बढी उत्पादन दिने पौष्टिक तत्त्वहरू प्रशस्त भएका एक वर्षे बहुवर्षीय डालेघाँस तथा भुइँघाँसहरूका प्रजाति हैन व्यवस्थित रूपले चाहिँ लगाउनु पर्ने हुन्छ। यस्ता घाँसहरू सिजनल्ली तथा बहुवर्षीय हुन्छन्। सिजनल्ली घाँसहरू उपयुक्त सिजनमा जमिन तयार गरी चाहिँ छान्नुपर्छ र डालेघाँस उत्पादनको लागि नर्सरीको बिरुवा तयार गरी उपलब्ध जमिनमा चाहिँ व्यवस्थित तरिकाले वृक्षारोपण गरेर चाहिँ तपाईहरुले घाँस खेती गर्न सक्नुहुन्छ। जङ्गलमा चराउन लैजानुभन्दा घाँस काटेर टटानोमा हालिदिए खसी बाख्रालाई चाहिँ खुवाउन राम्रो हुन्छ हैन। जस्तै जङ्गलमा चराउन लैजानुभन्दा पनि घाँस काटेर चाहिँ तपाईहरुले घाँस हालिदिएर खसीलाई खुवाउनु भयो भने, बाख्रा र खसीलाई खुवाउनु भयो भने अझै राम्रो हुन्छ। जङ्गलमा लैजाँदा ब्याउने शक्ति कम हुनु पनि एउटा कारण हो। साथै बाख्राको मासु नबढ्ने समस्या आउन सक्छ हैन। यस्ता विषयहरूलाई चाहिँ हजुरहरूले निदान गर्नका निम्ति चाहिँ बाख्रालाई सकेसम्म घाँस उत्पादन गरेर टटानोमा चाहिँ हालेर चाहिँ खुवाउँदा चाहिँ राम्रो हुन्छ। अब हामीले खोर व्यवस्थापनको खोर कसरी बनाउने भन्ने विषयमा एकचोटि कुरा गरौँ। बाख्राका लागि चाहिँ खोर आधुनिक तरिकाले व्यवस्थित रूपमा बनाउनुपर्छ। यो तपाईहरु हामी सबैलाई व्यवस्था थाहा भएकै कुरा हो। काठ तथा बाँसको प्रयोग गरी आवश्यकता अनुसार साना टहराहरू निर्माण गर्न सकिन्छ। खोरको उचाइ भने जमिनबाट 1 देखि 1.5 सेन्टिमिटर सम्मको उचाइ हुनुपर्छ। साथै बट्क्यौला र पिसाब चाहिँ झर्ने राम्रो व्यवस्था मिलाउनु पर्छ। यसो गर्दा खोर सफा गर्न सजिलो हुन्छ। खोरमा हावा आवतजावत हुने गरी घाम प्रकाश भित्र छिर्ने बनाउनुपर्छ। लेसनहरूको चाहिँ हामीले राख्नुपर्छ हैन। घाँस हालिदिँदा चाहिँ राम्रो टाट्नाहरूको व्यवस्था गर्नुपर्छ। खोरलाई सफा राख्नुपर्छ र चिसोबाट बचाउनुपर्छ। ब्याउने पाठापाठीहरूलाई खसीहरू र बोकाहरू सबैलाई आवश्यकता अनुसार छुट्टा छुट्टै खोरमा राख्न सक्यौँ भने अझै राम्रो हुन्छ। बाख्रा पालन पद्धतिमा सुधार कसरी गर्ने त, यसका विषयमा कुरा गरौँ। हामीले सुधार गर्नुभन्दा पहिला सन्तुलित आहारको उपलब्धता गराउने, उन्नत खोरको व्यवस्था गर्ने, लवणहरू नुन र भिटामिनहरूको नियमित रूपले दिने व्यवस्था चाहिँ मिलाउनुपर्छ। बोका र बाख्री, ससाना पाठापाठी, खसी, वयस्क बाख्राहरूलाई अलग अलग राख्ने चाहिँ व्यवस्था मिलाउनुपर्छ। एक वर्षमा 2 पटक 12 परजीवीका औषधिहरू पानीले चाहिँ नुहाइदिने व्यवस्था मिलाउने, औषधिहरू नियमित रूपले व्यवस्था मिलाउने, समय समयमा भ्याक्सिन दिने व्यवस्था मिलाउने, धान खेत हैन र दलदल क्षेत्रमा चाहिँ चर्न जान दिन हुँदैन। अब यसको व्यापारका विषयमा पनि यसो कुरा गरौँ हामी। खसीको किलोका आधारमा बिक्री हुने कुरा यहाँहरूलाई चाहिँ सर्वविदितै छ। जति धेरै हामीले बढाउन सक्यौँ उति नै फाइदा हुन्छ। कतिपयले आफ्नो मासु पसल खोलेर पनि मासु बिक्री गर्ने गरेको चाहिँ हामीले पाएका छौँ हैन। सानोतिनो बजार नजिकै भएर बिक्री नहोला कि भन्ने डर पनि यसमा हुँदैन। इन्डियाबाट वर्षेनी खरबौंको खसी बाख्रा नेपालमा चाहिँ भित्रिने कुरा यहाँहरू सबैलाई थाहा नै छ, जानकारी नै छ। आफ्नै देशमा यसको उत्पादन गर्न सक्यौँ भने हामीले यस व्यवसायबाट हामी फस्टाउने कुरामा कुनै दोमत छैन। त्यसकारण विदेश जानुभन्दा अथवा विदेशिनुभन्दा देशमै बाख्रा पालन सुरु गर्नु भयो भने यसबाट प्रशस्त आम्दानी गर्न सकिन्छ भन्ने विषयमा कुनै दुविधा छैन। यसका लागि हजुरहरूले अझै विशेष जानकारी लिनका लागि हाम्रा फेसबुक पेजमा आएर हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। हामीसँग फेसबुकमा जोडिएर हाम्रो मेसेन्जरमा हजुरहरूले बाख्रा पालनका विषयमा, घाँस खेतीका विषयमा र पशुपालनका सम्पूर्ण कुराहरूमा चाहिँ जानकारी लिन सक्नुहुने नै छ। हजुरहरूले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बटनलाई दबाउन चाहिँ नभुल्नुहोला साथीहरू। जय कृषि, जय देश।